सो यो पैसा चाहिँ म दिदीलाई बुझाउने छु अनि बिरामीलाई चाहिँ हल्का राहत हुन्छ।
भन्नुभयो।
सहयोग गर्ने मान्छेहरूलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले गर्दा चाहिँ यो पैसा म दिन सफल भएको छु अनि हजुरहरूले सहयोग नगरिदिएको भए चाहिँ आज हुँदैन थियो होला। यो पैसा चाहिँ बुझाउँदैछु दिदीलाई, यो समात्नु दिदी।
हुँदैन। धन्यवाद भाइलाई, यो यस्तो दुखी बिरामीको लागि अनि सहयोग गरिकन घरमा बुझाउन आउँदा बाबुलाई धेरै धेरै धन्यवाद।
ल बुवा बस्नु होला है, बस्नु होला, अनि छोरा पनि सन्चो भइहाल्नुहुन्छ। अनि दिदीले दिएको केरा चाहिँ खाएर एकछिन यहाँबाट निस्कन्छौँ हामी। So alright guys, good morning everyone. देख्न सक्नुहुन्छ बिहान बिहानको भ्यू। आज चाहिँ हामी जाँदैछौँ। अस्ति चाहिँ टिकटकमा हामीले भिडियोहरू युट्युबमा हाल्न चाहिँ पाएको थिएनौँ, टिकटक फेसबुकतिर हाल्दा थियौँ। त्यो आर्थिक सहयोगको लागि एकजना दाइको चाहिँ खुट्टा भाँचिएर अनि सहयोगको लागि चाहिँ एकजना दिदी आउनुभएको थियो, उहाँको बुढी। आज चाहिँ हामी तिनजना मिलेर चाहिँ हामी पैसा दिन जाँदैछु। सबैले सहयोग गरिदिनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। सो सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी तिनजना चाहिँ जान्छु, बाटोमा के के हुन्छ देखाउँछु, राम्रोसँग हेर्नु होला भिडियो। बाइक चाहिँ यहाँभित्र छ, देख्न सक्नुहुन्छ। टक्क अब चाहिँ निकाल्छौँ, फोरै फोहोर छ हल्का। सो बाइक चाहिँ बाहिर निकालिसकेका छौँ। अनि त्यही हो, अब चाहिँ यहाँबाट निस्किन लागेको हाम्रो घरदेखि। टक्क हाम्रो घरदेखि जाने बाटो चाहिँ यस्तो छ क्या, हैट डर लाग्दो छ, सही हो। अनि हाम्रो एक्सपल्स चाहिँ यता छ। सक्ला अहिले आइहाल्छु। सही हो, बिहान बिहान चिसो चिसो हावा खाँदै त्यो खुट्टा भाँचेको दाइको लागि आर्थिक सहयोग गर्नुहुने, सहयोग गरिदिनु हुने सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मायाले गर्दा, यो पैसाले गर्दा दुःख परेको फ्यामिलीलाई चाहिँ एकदम राहत हुनेछ। अनि सम्पूर्णमा चाहिँ के भन्न चाहन्छु भने यतिको साथ सपोर्ट, यतिको माया चाहिँ गर्नुपर्छ क्या। भोलि बिहान होइन, जसलाई पनि जे पनि हुनसक्छ। भोलि हामी पनि अब यस्तै कहाँ हुन्छ नि त होइन, भोलि हामीलाई पनि गाह्रो हुनसक्छ, केही हुनसक्छ होइन। सो त्यही हो, मेरो चाहिँ मेरो आफन्ती, मेरो Facebook family, TikTok family, YouTube family अनि सबैजना एकदम माया गर्नुहुन्छ, मलाई चाहिँ त्यही नै खुसी लाग्छ क्या। अहिले चाहिँ हामी यहाँ देउलादेखि हल्का माथिपट्टि छौँ, ओह्रालै ओह्रालो आइरहेको छौँ। अनि हाम्रो फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ। ओए यो ठाउँहरूमा चाहिँ एकदम ग्राभिल हुँदैछ। अनि नाली, घारी घारीबाट नाली, एक्सपल्स पनि मस्त बाइक हो यार, तेल कम खाने, अफरोडमा बबाल कुद्ने हल्का। अब क्रस फायर मन पर्नेलाई एक्सपल्स मन पर्दैन, त्यही हो, आफ्नो आफ्नो चोइस हो नि त। यतातिर चाहिँ घाम लाएर हिँड्छ, हल्का चिसो रहेछ, चिसो। हाम्रो गाउँघरतिर चाहिँ हुडी लाएरै हिँड्नुपर्छ क्या यो गर्मीको महिनामा पनि। सो जतिजना भाइ बहिनीहरू क्रस फायर चढेर 10 पास गरेर चाहिँ औडा रैला हान्नुपर्छ भन्ने हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने क्रस फायर किनेर चाहिँ बाउको पैसामा खर्च गर्छु भन्ने चाहिँ नसोचे हुन्छ क्या, नसोच्दा पनि हुन्छ होइन। म्याम भोलि हप्तै चले एक वर्ष चाहिँ राम्रै चल्ला, त्यहाँबाट चाहिँ हल्का केही सामान गयो भने, हल्का केही गयो भने 10-12 हजार, 11-12 हजार त्यस्तो पर्छ क्या। झन् हामीलाई यो गाउँतिरको भनेर झन् खतरा लुट दिन्छन् म्याम फेरि। अनि त्यही भएर चाहिँ पैसा छ भने आफ्नै कमाइमा किन्ने, आफ्नै कमाइमा रैला हान्ने, चलाउने होइन, नत्र भने चाहिँ गाह्रो छ क्रस फायर चढ्न। धेरैजनाले भन्छन् कि जेआरजी दाइ क्रस फायर चढ्छु म पनि, अब कति पर्छ किन्नु पर्यो भन्छन् होइन। मैले चाहिँ के भनिदिन्छु भने आफूले थाहा पाएको कुरा भाइहरूलाई चाहिँ किन्नुहुन्न, क्रस फायर किनेर कामै छैन, किन क्रस फायर किन्नु पर्यो। सो त म्यामले छ, अब हेर्दाखेरि चाहिँ अब लोभ लाग्छ होला, तर पैसा कुरा आउँछ क्या, हल्का घर फ्यामिली यताउता सबै कुरा बुझेरै किन्नुपर्छ होइन। अब हुने खाने माडेको छोरा भएपछि त बाल भएन, तर मिडल क्लास फ्यामिलीमा चाहिँ क्रस फायर किनेर त्यहीँपट्टि पनि सेकेन्ड ह्यान्ड किनेर चाहिँ नचलाउनु होला एकदम। म चाहिँ त्यो भन्न चाहन्छु। यो चाहिँ मेरो सेकेन्ड ह्यान्ड नै हो होइन, न्यू होइन। फेरि ठुलो कुरा गर्नुहुन्न, आफूसँग जे छ त्यही देखाउने, जे हो त्यही भन्नुपर्छ। चिसो चिसो हावा खाँदै गइरहेको छु, पुरै जाडो भयो त अहिले त। यस्तो फेरि बाइक उठेर चलाउनेलाई कारबाही गर्ने भनेर।
यो। र र र कुदायो केटाले। हट, क्रस फायर हुने, क्रस फायर हो क्या मा, यस्तो कुद्छ यार।
A few moments later.
अब इन्डिया नजाने त?
हजुर, इन्डिया जानु पर्ला बाबु, अलि पैसा उठ्यो, पैसा छैन के गर्ने।
ड्याडीलाई भेट्न जानु पर्यो नि त।
झुप्पै छैन।
झुप्पै छैन नि?
के नमस्ते मात्रै गर्ने हुँदैन?
नै पर्दैन। अनि यहाँ यताउता कसैले आर्थिक सहयोग गरे गरेन गाउँघरकाले?
गाउँघरकाले थोरै, अल्प थोरै गरिराख्नु भयो।
थोरै थोरै गरे। कति जति गरे?
त्यही 30-40 जति भइहाल्छ।
30-40। ठिकै छ, त्यो भएछ राम्रो। दशा लाग्यो नि?
के भन्नु, दशा त।
अब झन्डै अब बाँच्नु भएछ, सबभन्दा ठुलो कुरो त्यही हो। अब भैँसिङै साथीलाई मारिसके होइन, बाँचेर राम्रो रूपसे भएर घर पुग्या भइगयो, पैसा पनि भन्ने यस्तै हुन्।
पैसा पानी त भयो भयो। जिन्दगी गयो त्यो पनि पैसा।
जिन्दगी गयो त्यो त अब भगवान्ले कता हात दिएर बचाए होइन, त्यहीमै खुसी हुनुपर्छ सबभन्दा। अब बाँच्नुभयो, अब बचाउने जिम्मा त यताउता अब हामी छौँ, यताउता गरिहालौँला, केही छैन। ए उता साथमा को हुनुहुन्छ त?
साथमा बिरामीको दाइ हुनुहुन्छ।
बिरामीको दाइ?
दाइ हुनुहुन्छ।
ए, आफ्नै दाइ?
आफ्नै दाइ।
तपाईँ कहिले जानु त?
म जानु पर्ला बाबु, यहाँ त अलिअलि पैसा पानी अब आर्थिक अलि उठ्यो भने पछि जानु पर्ला, अब के गर्ने, पैसा पानी अब थोरै उठिएको छ।
एक्लै जाने कि साथी लगी जाने?
एक्लै त म जान सक्दै सक्दिनँ।
ए।
अब त्यस्तो ठाउँमा एक्लै गएर कसरी आउँछु?
ठिकै छ। म नाम भन्न चाहन्छु। अनि पदमबहादुर सिंह जिरीबाट, यहीँ बारेकोट जिरीबाट सहयोग गर्नुभएको छ। उहाँले चाहिँ 1500 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अनि लक्ष्मण अटो पार्ट्स कालीमाटी, लक्ष्मण जिआरले चाहिँ सहयोग गर्नुभएको छ। उहाँले चाहिँ 5000, कालीमाटीको लक्ष्मण चिन्नुहुन्छ?
हजुर।
उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। धना सिंह रुम्सिलदेखि सहयोग गर्नुभएको छ उहाँ 1500। उहाँ चाहिँ अहिले सुर्खेत हुन्छ। उहाँले चाहिँ 1500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि पैसा चाहिँ म गन्छु यहाँ। अब चाहिँ म पैसा गन्न लाग्छु। अनि कति उठ्या रहेछ, मैले चाहिँ ठ्याक्कै यति छ भनेर पनि उ गरेको छैन।
हजुर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 24, 25, 26, 27, 30, 31, 32, 33, 34, 100, 200, 300, 400, 34,400 रहेछ। सो यो पैसा चाहिँ म दिदीलाई बुझाउने छु। अनि बिरामीलाई चाहिँ हल्का राहत हुन्छ। अब यो पैसा धेरै ठुलो त हुँदैन होइन, अब मैले गर्न सक्ने जे होस् अनलाइन मार्फत भयो भनौँ होइन, अब हजुरहरूको मायाले भयो।
मायाले।
अनि सो सबैभन्दा चाहिँ हजुरहरूलाई म सहयोग गर्ने मान्छेहरूलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले गर्दा चाहिँ यो पैसा म दिन सफल भएको छु। अनि हजुरहरूले सहयोग नगरिदिएको भए चाहिँ आज हुँदैन थियो होला। सो यो पैसा चाहिँ बुझाउँदैछु दिदीलाई, यो समात्नु दिदी।
धन्यवाद भाइलाई, यो यस्तो दुखी बिरामीको लागि अनि सहयोग गरिकन घरमा बुझाउन आउँदा बाबुलाई धेरै धेरै धन्यवाद हो। यिनी पैसा लिएर तल औषधि उपचार गर्न जाँदैछु। धेरै धेरै धन्यवाद हो बाबुलाई।
अब चाहिँ निस्किन लाग्छौँ यहाँदेखि। अनि दिदीहरूलाई चाहिँ बाई बाई गर्दै, ल बुवा बस्नु होला है। ल अब ठुलो त गर्न सकेन, अब गाउँघरको अब यसो के अरे मैले धेरै जसो सहयोग गरेर हुन्छु क्या यस्तै। अनि
बाबुलाई थाहा भयो नि त, हामीले गयौँ त।
हस्, हुन्छ बुवा बस्नु होला। अनि छोरा पनि सन्चो भइहाल्नुहुन्छ। अब चाहिँ हामी निस्किन लाग्छौँ। त्यही हो, जे होस् सानो भए पनि सहयोग गर्न पाइयो, आफूलाई पनि एकदम प्राउड फिल लागिरहेछ, खुसी छु भनौँ होइन। अनि बाटो चाहिँ यस्तो रहेछ, रोड चाहिँ तल, तलबाट जान्छौँ हामी। बाइकमा पनि चढिसकेका छौँ, हामी निस्किन लागेको। अनि उहाँ बिरामी दाइको यो कान्छो छोरा हो अरे उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ हामी तल स्कुलसम्म छोडिदिन्छौँ। ल बसौँ। नाम के हो?
राजेन्द्र।
राजेन्द्र हो? कतिमा पढ्ने? 7मा। क्लादेखि दिदी पनि एकदम खुसी हुनुभयो, खुसी बाँड्न पाइयो भनौँ होइन। अनि सो एकदम धेरै धेरै म पनि खुसी नै छु, म पनि खुसी नै छु। राइट, यहाँबाट चाहिँ सग्ला गाउँ त खतरा देखिँदो रहेछ यार। खारी हो, सग्ला खारी नि। ए सरर। दसैँमा यहाँ पिङ्ग खेल्छन्। ल बाबु जाऊ है, यता हेर न, बाई गर न। ल राम्रोसँग पढ्नु है, है। हजुर। अँ, घरदेखि हल्का तल जाँदो रहेछ। अँ ल हुन्छ आमा। ओए अब चाहिँ हामी एकछिन कार्कीज्यूला जाने काम छ, अनि सो कार्कीज्यूला फोन हान्छु, फोन हाने चाहिँ काम भयो भने चाहिँ भयो, भएन भने चाहिँ कार्कीज्यूला जान्छु होला। कार्कीज्यूला चाहिँ ऊ त्यहाँदेखि हल्का भित्र हो क्या, त्यही भएर। ए आलु बोकेर ल्याउनु आयो दाइले खतरा तरिकाले, एक डोको आलु, आलु पोटेटो आलु मुलुम आलु। दुईटा हिरोहरू कुदिरहन् गफ गर्दै। ए सरर आ आ आ आ आ आ आ। अब चाहिँ हामी यहाँ एकछिन यो तल चौरमा गएर चाहिँ रेस्ट गर्नेछु त्यहाँ, किनकि हरियाली छ नि त। यता माथि चाहिँ गाडीहरू आयो भने धुलै धुलो फाल्छ क्या, त्यही भएर त्यहाँ दिदीले दिएको चाहिँ केरा दिनुभएको छ, त्यो केरा चाहिँ हामी खान्छौँ। ऐट ऐट खुसी हुँदै बसेकी आमा आँगनीको ढिलैमा। हट। आमा आम्बो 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 ऐट सही हो। चाहिँ हामी यहाँ तल चौरमा आएको छौँ, किनकि त्यहाँ धुलो उड्छ। अनि दिदीले दिएको केरा चाहिँ खाएर एकछिन यहाँबाट निस्कन्छौँ हामी। सही हो। केटाहरू चाहिँ आइरहेछन् पुरै यस्तो डन पाराले।
A few moments later.